यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार। फेरि पनि यहाँहरूलाई फेरि पोडकास्टमा स्वागत गर्न चाहन्छौँ र सदा चाहिँ आज पनि हामी तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर हामी आएका छौँ र आज केही प्रश्नहरू म राख्न चाहन्छु। कुन कुराले येशु ख्रिष्टका सेवकलाई सफल तुल्याउछ? एउटा गोठालोको सबैभन्दा महत्त्वपूर्ण योग्यता के हो? आज हामी यी प्रश्नहरूको बारेमा प्रभुको दासबाट सुनेर हामी आशिषित हुनेछौँ।
सबैलाई हाम्रो प्रभु येशू ख्रिस्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाई पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ र दैनिक रूपमा हाम्रो प्रभु येशू ख्रिस्टको पवित्र आत्माको वरपरिमा हिँडिरहनु भएको छ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग रोमीको पुस्तक अनि 15 अध्याय पल्टाउनुहोला। आज हामी रोमीको पुस्तक अनि 15 अध्यायको 14 पदबाट हामी पढ्दैछौँ। अनि हे मेरा भाइहरू हो, तिमीहरूको विषयमा म पुरा निश्चित भएको छु कि तिमीहरू पनि भलाइले भरपूर भएको छौ, सबै ज्ञानले भरिएको छौ, एकअर्कालाई चेतावनी दिन सक्ने पनि भएको छौ। तर पनि भाइहरू हो, परमेश्वरद्वारा मलाई दिएको अनुग्रहको कारणले गर्दा तिमीहरूलाई सम्झना गराउँदै धेरै साहसिलो भएर मैले तिमीहरूलाई कुनै कुनै विषयमा लेखेको छु। र अन्य जातिहरू रूपी बेटी चाहिँ पवित्र आत्माद्वारा पवित्र गरिएकोमा ग्रहणयोग्य होस् भनेर पुजारीले झै परमेश्वरको सुसमाचारको सेवा गर्दै म अन्य जातिहरूका निम्ति येशू ख्रिस्टको सेवक बने। यसकारण परमेश्वर सम्बन्धी कुराहरूको विषयमा प्रभु येशू ख्रिस्टमा मलाई गर्व छ, किनकि अन्य जातिहरूलाई आज्ञाकारी बनाउनका निम्ति वचन र कार्यद्वारा सामर्थ्य चिन्हहरू र अचम्मका कामहरूद्वारा परमेश्वरको आत्माको सामर्थ्यमा ख्रिस्टले मद्वारा जुन कुराहरू गर्नुभएको छ ती बाहेक अरू कुनै कुरा गर्ने साहस म गर्ने छैन। यसकारण यरूशलेमदेखि चारैतिर इलुरिकियमसम्म मैले ख्रिस्टको सुसमाचार पुरा प्रचार गरेको छु। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आज यस सुन्दर दिनको लागि हामी तपाईँलाई धन्यवाद चढाउन चाहन्छौँ। तपाईँको पवित्र वचन अनि तपाईँले दिएको पवित्र आत्माको लागि हामी धन्यवाद चढाउँछौँ। कृपया यही समयमा हामीलाई चुनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्। येशू ख्रिस्टको नाममा आमेन। पावल प्रेरितले रोममा भएको मण्डलीलाई र हामीलाई पवित्र आत्माको प्रेरणाद्वारा यही पत्र लेख्नु भएको छ। अनि यो पत्रको अन्तिम भागमा पावलले थाहा भयो, म एकदमै साहसिलो साथ रोममा भएको मण्डलीलाई लेखेको छु। उहाँहरू एकदमै ज्ञानी मण्डली हो, एकदमै परमेश्वरबाटको आशिष पाएको मण्डली हो। उहाँहरू आत्मिक कुराहरूको विषयको बारेमा बुझ्नुहुन्छ अनि त्यही कारण उहाँले अझै व्याख्या गर्नुहुन्छ यहाँ हाम्रो 15 अध्यायमा 14 पदमा। अनि मेरो भाइहरू हो, तिमीहरूको विषयमा म पुरा निश्चित भएको छु कि तिमीहरू पनि भलाइले भरपूर भएको छौ, सबै ज्ञानले भरिएको छौ, एकअर्कालाई चेतावनी दिनै सक्ने पनि भएको छौ। पावलले उहाँहरूको चरित्र, उहाँहरूको व्यवहारको बारेमा थाहा पायो। भए तापनि उहाँ उनीहरूलाई सम्झाउन मन लाग्यो, उत्साह पनि दिन मन लाग्यो। पावलले उहाँहरूको आत्मिक परिपक्वताको बारेमा थाहा पाउनुभयो अनि त्यही कारण उहाँले यति गहिरो ईश्वर शास्त्रको पत्र उनीहरूलाई लेख्नु भएको थियो। परमेश्वरले पावललाई अन्य जातिहरूको लागि प्रेरित हुनको लागि बोलाउनु भएको र नियुक्त गर्नुभएको थियो। अनि त्यही कारण उहाँ अहिले रोममा भएको मण्डलीलाई यो पत्र लेख्नु भएको छ, किनकि रोम चाहिँ अन्य जातिहरूको संसारको लागि एउटा राजधानी थियो अथवा मुख्य सहर थियो। पावलको आशा रोममा जाने अनि त्यो मण्डलीलाई भेटघाट गर्ने हो। अनि त्यही कारण पावलले यो पत्र लेख्नु भएको छ उहाँको आफ्नै परिचय दिनलाई अनि उहाँको विश्वास कस्तो छ बुझाउनको लागि उहाँले यो पत्र लेख्नु भएको थियो। अनि उहाँ धेरै समयको लागि जान मन लाग्यो, तर उहाँ जान पाएन। अनि कारण के छ? गहिरो मनमा उहाँको विश्वास के थियो? जुन ठाउँमा उहाँलाई प्रचार गर्ने पर्यो, कस्तो खालको ठाउँ हुनु पर्थ्यो? जुन ठाउँमा येशू ख्रिस्ट सुसमाचार सुनाएको थिएन। रोममा भएको मण्डली चाहिँ धेरै वर्ष अगाडि स्थापना भएको थियो अनि त्यही एउटा प्रमाण थियो, पावलले थाहा भयो सुसमाचार त्यहाँ पुगिसकेको थियो। पावल प्रेरितले रोम भएको मण्डलीलाई स्थापना गर्नु भएन। त्यही मण्डली चाहिँ यरूशलेममा भएको विश्वासीहरूबाट स्थापना भएको थियो। जब उनीहरू पेन्टेकोस्टको दिनमा येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो, केही समयको लागि उनीहरू यरूशलेममा रह्यो र त्यसपछि उनीहरूको आफ्नै घरतिर फर्केको थियो अनि त्यसरी नै रोममा भएको मण्डली स्थापना गर्नुभयो। तर पावलले विभिन्न ठाउँमा प्रचार गर्नुभयो र मण्डलीहरूलाई स्थापना गर्नुभयो, यरूशलेमदेखि इलिरिकमसम्म। त्यो भनेको वर्तमान कालमा भएको अल्बेनिया, बोस्निया अथवा युगोस्लाभिया पनि भनिन्थ्यो। त्यो धेरै ठुलो क्षेत्र। अनि अहिले उहाँले के भन्नुहुन्छ? अहिले मेरो लागि त्यहाँ कुनै पनि ठाउँ छैन। अनि यदि तपाईँ यही पत्रमा अझै अगाडि तपाईँ पढ्नुहुन्छ भने, पछि आउने पदहरू पढ्नुहुन्छ भने तपाईँले थाहा पाउनुहुन्छ, पावलले अहिले रोममा जान चाहनुहुन्छ अनि स्पेनमा पनि जान चाहनुहुन्छ। अनि उहाँ रोममा भएको मण्डलीको सहयोग भएर, को सहयोग साथ स्पेन पुग्न चाहनुहुन्छ। अनि त्यही कारणले यदि तपाईँ 24 पद र 28 पद तपाईँ पढ्नुहुन्छ, तपाईँ बुझ्न सक्नुहुन्छ, पावल मात्र रोममा भएको मण्डलीलाई भेटघाट गर्न मन लागेन, तर पावलले रोममा को मण्डलीमा उत्साह अनि सन्त्वना दिनलाई जान मन लाग्यो। तर त्यो मात्र होइन, तर उहाँ रोमको मण्डलीको सहयोग पाएर स्पेनमा सुसमाचार सुनाउन मन लाग्यो। त्यो अब हामी यो पत्रको अन्तिम भागमा हामी आइपुग्छौँ। अनि पावलले उहाँको आफ्नै जीवनको साक्षीद्वारा उहाँको दिएको शिक्षा, रोमको पत्रमा उहाँको दिएको शिक्षालाई उहाँको जीवनद्वारा अधिकार देखाउनुहुन्छ। रोमीको पुस्तक 12 अध्यायको 1 पद र 2 पद यसरी भन्छ, यसकारण भाइहरू हो, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मन पर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एक नासी नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ। यहाँ पावलले कसरी हामी जीवन जिउनु पर्ने हो, एउटा क्रिस्चियन जीवन जिउनु पर्ने हो, यो एउटा जिउँदो बलिदान हुनुपर्छ। हामी आधा समय अथवा हाफ टाइम क्रिस्चियन हुन पाउँदैनौँ। यदि हामी येशू ख्रिस्ट परमेश्वरको धार्मिकता हामीमा लगाइरहेको छ, हामीलाई दिइरहेको छ, हामी बुझ्छौँ, यो मात्रै क्रिस्चियनिटी चाहिँ मात्र एउटा मानसिक सिद्धान्त मात्रै हुन सक्दैन, मात्र एउटा कुरा चाहिँ हुन्छ हो, म यस्तै गर्छु किनकि अर्कै कुरो मन लागेन, त्यस्तो होइन। तर यो एउटा भित्रै मनदेखिको जिउने तरिका हो, जुन कुरा हाम्रो पुरै जीवनलाई नियन्त्रण गर्नुपर्ने हो, जुन कुरा हाम्रो पुरै दर्शनहरूलाई नियन्त्रण गर्नुपर्ने हो, हाम्रो पुरै कामहरूलाई नियन्त्रण गर्नुपर्ने हो। अनि पावलले के भन्नुहुन्छ, यो मात्रै एउटा शिक्षा जसै मैले तिम्रो लागि लेखेको छु मात्रै होइन, तर यो चाहिँ मेरो जीवन जिउने तरिका हो। त्यसरी नै मैले आफूले जीवन जिएँ। पावलको लागि सुसमाचार उहाँको सबै जीवनलाई नियन्त्रण गर्यो। हेर्नुहोस् त, सुसमाचार प्रचार गर्ने अनि सुसमाचार जिउने धेरै फरक हो। अनि पावल प्रेरितले रोमीको पुस्तकको 12 अध्यायको 1 र 2 पद मात्रै प्रचार गर्नु भएन, पावल प्रेरितले त्यसलाई जिउनु भयो। यही पत्रमा हामी एउटा एकदमै समर्पित परमेश्वरको दासको चित्रण हामी देख्न सक्छौँ। पावल प्रेरितले परमेश्वरको बोलावट र उहाँको काम एकदमै गम्भीर तरिकाले लिनुभयो। यरूशलेमदेखि इलिरिकमसम्म सुसमाचार प्रचार गर्ने एकदमै गाह्रो काम थियो। हाम्रो पुस्तामा हाम्रो सोच के छ, मैले दुःख बोकेको छु, मैले दुःख महसुस गरेको छु किनकि मेरो बस ढिलो भएको थियो अथवा मैले नाइट गाडी भएर जानु पर्थ्यो अनि अलिकति जाडो भयो, अथवा कहिलेकाहीँ हामी विदेशी मिसनरीहरू चाहिँ आउँछन् अनि हाम्रो सोच के छ, मैले दुःख बोकेको छु किनकि मैले एकदमै लामो विमानमा बसेको छु। पावल प्रेरितले जता उहाँले जानुभयो उहाँले हेरेर जानु पर्यो। कहिलेकाहीँ सायद उहाँलाई घोडा चढेर जानुभएको थियो होला, तर उहाँले किलोमिटरभन्दा माथि किलोमिटर अति धेरै टाढा हिँड्नु भएको थियो। उकालो बाटो, ओह्रालो बाटो, जङ्गलीको बाटो, पहाडी बाटो, एकदमै गाह्रो बाटोहरूमा। अनि पावलले लगातार रूपमा यात्राको जोखिमपूर्ण यात्रामा हिँड्नु भएको थियो। अनि कहिलेकाहीँ सिधै हिँडेर उहाँले शैतानको राजदरबारमा, शैतानको किलाहरूमा जानु पर्थ्यो। धेरै गाह्रो अवस्थामा, जुन ठाउँमा शैतानले नियन्त्रण गर्दै थियो, त्यतिखेर उहाँले उहाँको आफ्नै मान्छेको हेप्ने शब्दहरू, पिट्ने अनि थुक्नेको कामहरूलाई सहनु पर्यो। तर प्रभु येशू ख्रिस्टको प्रेमले उहाँमा बसमा पर्यो, नियन्त्रण गर्यो। यही खण्डमा म पावल प्रेरितको जहोस देख्छु। उहाँ परमेश्वरको वचनको लागि जहोसिलो हुनुहुन्थ्यो। 15 अध्यायको 15 पद यसरी लेखेको छ, तर पनि भाइहरू हो, परमेश्वरद्वारा मलाई दिएको अनुग्रहको कारणले गर्दा तिमीहरूलाई सम्झना गराउँदै धेरै साहसिलो भएर मैले तिमीहरूलाई कुनै कुनै विषयमा लेखेको छु। सो उहाँ के को बारेमा साहसिलो हुनुहुन्थ्यो? परमेश्वरको वचनको बारेमा उहाँ साहसिलो हुनुहुन्थ्यो। सुसमाचारको बारेमा उहाँ साहसिलो हुनुहुन्थ्यो। 20 पद हेर्नुहोस्, तर अरूको जगमाथि घर नबनाऊ भनेर जहाँ जहाँ ख्रिस्टको नाम लिएको छैन त्यहाँ नै सुसमाचार प्रचार गर्ने प्रयत्न मैले गरेको छु। त्यही पावल प्रेरितको इच्छा थियो, सुसमाचार प्रचार गर्ने थियो, परमेश्वरको वचन घोषणा गर्ने थियो। दुर्भाग्यवश कतिपटक हाम्रो चर्चमा भएको प्रचारकहरू मुख्य सुसमाचार र बाइबलको कतिर शिक्षालाई त्यागेका छन् अनि जता जति जुन किसिमको विषयहरूको बारेमा सिकाउन मन लाग्छन्, तर परमेश्वरको पवित्र वचनले हाम्रो प्रचारकहरूलाई, हाम्रो पास्टरहरूलाई नियन्त्रण गर्नु पर्यो। सुसमाचार, पुरै सुसमाचार, वास्तविक रूपमा सत्य र पुरै सुसमाचारले हामीलाई मात्र अनविश्वासीको समाजमा अद्वितीय बनाउँदैन, तर आजकल सत्य र शुद्ध सुसमाचारले हामीलाई क्रिस्चियनको समाजमा पनि अद्वितीय बनाइदिन्छ, दुर्भाग्यवश। अर्कै कुरा चाहिँ संसार पावल प्रेरितको सुसमाचार सुनाउने खेत थियो, क्षेत्र थियो। उहाँले विभिन्न जातिहरूलाई, विभिन्न भाषाहरूलाई, दुवै यहुदीहरूलाई र ग्रिकहरूलाई, यहुदीहरूलाई र अन्य जातिहरूलाई सुसमाचार सुनाउनु मन लाग्यो। अनि यो उहाँको लागि सजिलो थिएन। उहाँ हिब्रूको हिब्रू हुनुहुन्थ्यो, उहाँ फेरसीको फेरसी हुनुहुन्थ्यो, 8 दिनमा खतना भएको, बेन्यामिनको कुलबाट जन्मिएको। अनि यो भनेको उहाँ अन्य जातिहरूबाट टाढा हुनुपर्थ्यो उहाँको संस्कृति अनुसार। तर यहाँ हामी केही देख्न सक्छौँ, पवित्र आत्माको शक्ति अनि सुसमाचारले उहाँको संस्कृतिलाई जितिसकेको थियो। अनि अहिले उहाँको संस्कृतिले उहाँलाई नियन्त्रण गरेनन्, तर पवित्र आत्मा अनि परमेश्वरको सुसमाचारले उहाँलाई नियन्त्रण गर्यो। यदि हाम्रो सुसमाचारको प्रचारकमा यी दुईवटा कुरा छ, परमेश्वरको पवित्र वचनको लागि जहोसिलो हुने, अनि उनीहरूलाई थाहा छ संसार चाहिँ मेरो सुसमाचार सुनाउने क्षेत्र हो। हरेक जातिलाई, मात्रै मेरो आफ्नै जाति होइन, तर हरेक जातिलाई मैले सुसमाचार सुनाउनु पर्ने हो। त्यसपछि हाम्रो मिसनमा, हाम्रो काममा हामी सफल हुन सक्छौँ। पावल प्रेरितले यही खण्डमा केही विशेषताहरू हामीलाई देखाउनुहुन्छ जसले हरेक सुसमाचारको सेवकको सेवकाईमा हुनुपर्ने हो। पहिलो कुरो चाहिँ यो एकदमै विशेष सेवकाई थियो। पावल प्रेरितले यो त विशेष बोलावट पाउनु भएको थियो। परमेश्वरले उहाँलाई बोलाउनु भएको थियो यो सेवकाईमा। पावल प्रेरितले उहाँ एउटा ईश्वरशास्त्र पढेको व्यक्ति अथवा एउटा एकदमै शिक्षा पाएको व्यक्ति, गमेलियलको चेलाको कारणले गर्दा प्रेरित हुनु भएन। हो, उहाँ शिक्षा पाएको थियो, हो, उहाँ ईश्वरशास्त्र पढ्ने व्यक्ति थिए, भए तापनि पावल प्रेरितले मात्र सुसमाचारको प्रचारक हुनुभएको कारण के थियो? येशू ख्रिस्टले उहाँलाई बोलाउनु भएको थियो। पवित्र आत्माले उहाँलाई त्यही कामको लागि अलग पर्नु भएको थियो, जसरी उहाँ बार्नबास अनि सिलासलाई पनि अलग पर्नु भएको थियो। बोलावट हुनुपर्छ। जब हामी इजरायलको इतिहास पढ्छौँ, कति धेरै भविष्यवक्ताहरू अथवा प्रचारकहरू परमेश्वरको नाममा घोषणा गर्यो अथवा प्रचार गर्यो, जस्तै परमेश्वरले उनीहरूलाई पठाउनु भएको थिएन। यर्मियाको पुस्तक 23 अध्यायको 2 पद हामी एउटा उदाहरण हेर्न सक्छौँ। यसकारण मेरो प्रजालाई चराउने गोठालाहरूको विरोधमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले मेरो बगाललाई तितरबितर पारेको छौ, तिनीहरूलाई धपाएको छौ र तिनीहरूको हेरचाह गरेको छैनौ। हेर, तिमीहरूको कामहरूको दुष्टताको खातिर म तिमीहरूलाई दण्ड दिनेछु। 27 अध्यायको 14 र 15 पद हेर्नुहोस्। यसकारण तिमीहरूले बाबेलको राजाको सेवा गर्ने छैनौ भने तिमीहरूलाई भने यी भविष्यवक्ताहरूको वचनहरू नसुन्न, किनभने तिनीहरूले चाहिँ तिमीहरूलाई झुटो भविष्यवाणी गर्दैछन्, किनकि मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। तरै पनि मैले तिमीहरूलाई धपाऊ र तिमीहरू नाश हौ। तिमीहरू र तिमीहरूलाई भविष्यवाणी गर्ने ती भविष्यवक्ताहरू भन्ने हेतुले तिनीहरूले मेरो नाममा झुटो भविष्यवाणी गर्दैछन्।
आजको प्रवचनले पक्कै पनि तपाईँहरूको जीवनमा केही परिवर्तन अथवा केही कामहरू गरेको छ र तपाईँहरूले पक्कै पनि धेरै आशिषहरू पाउनुभएको छ र अझै यस्तै प्रशस्तै मात्रामा आशिषहरू पाउन चाहनुहुन्छ र हाम्रो अझै पडकास्टहरू सुन्न चाहनुहुन्छ अथवा हामीलाई यसको बारेमा केही प्रश्नहरू गर्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक मार्फत पनि भेट्न सक्नुहुन्छ, शान्ति तिमीलाई पोडकास्ट भनेर, अथवा हामीलाई इमेल गर्न चाहनुहुन्छ, सन्देश पठाउन चाहनुहुन्छ भने shantitimilai@sachoshantiministries.orgमा पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँ सबैलाई जय मसीह, साथै नमस्कार।